जय हो। तपाईँ सदा सुखी रहनु, तपाईँको मनोकामना पुरा करे, फिर आगे बढ्नुहोस्।
जय जय, खूब खुश खुश। हाँ, मंदिर में भी, अपना घर में भी, जहाँ पनि पूजा गर्नु, आँख चिमिट के पूजा गर्नु, हृदय में राख्नु, हृदय में ताक्नु।
कति क्लाससम्म पढ्नु भएको छ?
10 तक पढेको छ।
ये प्रमाण पत्र हो साधु को हो।
साथीको यस्तो छुट्टै पनि हुन्छ बाबा?
हाँ, साधु का प्रमाण पत्र हो ये।
मेरो नाम धौलागिरी हो न? होइन, यो होइन।
हमको शिवजी अपन हो, यही शिवजी लोग बस्ने, खाने, घूमने फिरने।
हजुर स्वागत छ।
जय शम्भु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम शिवदास हो।
हजुरको बसाइ कहाँ, यता पशुपति नै हो?
हाँ, यहाँ बस्छु, आउँछु, कहिले इन्डिया जान्छु, कहिले यताउता जान्छु, यहीँ फेरि आउँछु, बस्छु।
हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवार छैन,
परिवार हुनुहुन्न, हजुर एक्लै नै हो?
निकल।
कति भयो हजुर पशुपति बस्न थाल्नु भएको?
ऐसे आउँदा आउँदा जाँदा 10-12 वर्ष आउँछु जान्छु। अस्थायी जोगीको अस्थायी हुँदैन, कहिले कहाँ जाने कहिले कहाँ जाने, कोही ठेगाना हुँदैन।
उहाँ दुईजना हजुर त नेपाली आउँछ, उहाँहरूले चाहिँ अलि नेपाली आउँदैन जस्तो लाग्यो। दुईजना बाबा को हुनुहुन्छ उहाँहरू?
यिनीहरू यो बाह्रको हो, बाह्र जिल्ला कलैया हो न, बाह्र जिल्ला कलैयाको हो यो।
जस्तो तपाईँहरू यहीँ बस्नुहुन्छ कि बस्ने खाने पनि यतै हो?
यो राम मन्दिरमा बनाउने खाने, आफ्नो बनाउने खाने।
जस्तो खानको लागि त अब त्यतिकै त हुँदैन नि होइन? अब जस्तो खानको लागि चाहिँ अब यहाँ कसैले अब भक्तजनहरू आएर हजुरहरूलाई प्रसाद दिनुहुन्छ कि?
भक्त बनाउन अब दिन्छ, चावल दिन्छ, पैसा वैसा दिन्छ, उससे अपना भोजन चल्छ।
कहिले काहीँ उता घरतिर पनि जानुहुन्छ?
हामीको त घर त आश्रम हो न, आश्रमतिर जान्छु, धर्मस्थलमा जान्छु। धर्म
जस्तो त्यो तपाईँहरूले फेसमा यो लगाउनु भएको छ नि, उहाँ बाबाले लगाउनु भएको छ होइन?
यो हामी राम भक्त हो, रामाको पेन्टिङ हो, रामको भक्ति गरेको। ये अलग से पहचान आउँछ कि ये शिवको भक्त हो, ये रामको भक्त हो, ये कृष्णको भक्त हो, ये इसी पेन्टिङ से पता लाग्छ।
जस्तो रामको अलि धेरै भक्त हुनुहुन्छ हजुर।
हो, रामको भक्त छ, बस शिवको पनि छ, कृष्णको पनि छ। ठाउँ ठाउँको जहाँ जो जहाँ छ, जैसे अयोध्यामा जस्तो प्रोग्राम रामको भक्त छ, यो मथुरा वृन्दावन ये कृष्णको छ, यो शङ्करजीको छ। त लेकिन भगवान एक ही हो, ये नाम अलग अलग छ। मेरो विश्वास यस्तो छ।
जस्तो बाबा हजुर त अब अहिले पशुपति बसिराख्नु भएको छ होइन, हजुर कृष्णको पनि भक्त हुनुहुन्छ होइन?
हुन्छ,
जस्तो उता वृन्दावनतिर चाहिँ जानुभएको छ कि छैन हजुर?
गएको छ,
त्यता पनि गएर बस्नुहुन्छ?
वहाँ पनि बस्छ।
जस्तो अब यहाँ त अब शिव मन्दिर यहीँ छ होइन, अब यहीँ लास चलाउने गरेको छ नि त होइन, तपाईँहरू पनि यतै बस्नुहुन्छ होइन? जस्तो तपाईँहरूले जस्तो भुत प्रेतको पनि कुराहरू हुन्छ नि, त्यस्तो कुराहरूमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
भूत प्रेत
ये हेर्नुहोस्, यहाँ त पहले के ज़माना में भूत प्रेत थियो, लेकिन आजकल का भूत प्रेत छैन। जब से मैंने यो कतिचोटि आयो गयो, लेकिन भूत प्रेत मैले हेरेको छैन यहाँ।
जस्तो तर्साउने यताउता भन्ने हुन्छ नि, त्यस्तो यहीँ घाट छ नि त, मसान घाट यहीँ छ होइन?
उससे कोही फरक पर्दैन हजुर। यहाँ भोलेनाथ छ न, वो
भगवान्को शक्तिले गर्दाखेरि।
कोही फरक पर्दैन। यहाँ त 12 बजे रात, 2-2 बजे रात, 3-3 बजे रातको, 11 बजे रातको मान्छे घुमिरहेको छ, कोही परेशान छैन।
जस्तो अहिलेसम्म तपाईँहरूले त्यस्तो थाहा पाउनु भएको छैन?
थाहा मैले हेरेको छैन अहिले त।
हजुरले कहिले भोलेनाथ देख्नुभएको छ? भोलेनाथ देख्नुभएको छ प्रत्यक्ष?
अब भोलेनाथ आपको हृदय में है, पूजा करने, आँख सिमिट के पूजा करने ना तो भोलेनाथ पाउँछ।
मनदेखि पूजा गर्नु।
हाँ, भेटेको। आँख खोल करके पूजा करेगा तो नहीं मिलेगा, आँख बंद कर करके पूजा करने पर्छ।
आँख बन्द। अच्छा, मन्दिर में भी आँख बंद।
हाँ, मंदिर में भी, अपना घर में भी, जहाँ पनि पूजा गर्नु, आँख चिमिट के पूजा गर्नु, हृदय में राख्नु, हृदय में ताक्नु। हृदय में तपाईँको भगवान लौकेको, महादेव भोलेनाथ लौकेको, पार्वती लौकेको, शिवजी लौकेको, सबै लौकेको यही में छ,
जिसका ध्यान गर्ने
यही में छ।
जस्तो तपाईँहरूले हेर्ने यस्तो भन्नुहुन्छ नि, बाबाहरूले त हेर्नुहुन्छ भन्ने कुराहरू पनि हुन्छ नि, त्यस्तो हेर्ने।
यस्तो छ न, कण कण में भगवान छ, सबै मनुष्य में भगवान छ। हाँ, अपनो अपना आत्मा शुद्ध करके हेर्नु, सबै में भगवान दिखाई दिन्छ। कुरा भयो न। इसमें राक्षस पनि छ, इसमें शैतान पनि छ, थरी थरीको बहुत मान्छे तपाईँ हेरे होला कि कोही तपाईँलाई परेशान गर्छ, छेड्छ, गाली गर्छ, बाउला जस्तो हुन्छ। इसी में हो राक्षस हो, इसी में धर्मात्मा हो, इसमें भक्ति को हो, सबै इसी शरीरमा हो। आजकल अलग छैन कि राक्षस को कौन, पहले के जमाना में थियो, ए आज मनुष्य राक्षस बनेको छ, मीन मांस खाइरहेको छ। हाँ, अब यही सब जो मीन मांस खायो वो राक्षस के रूपी हो, जो भक्ति गर्छ वो भगवान स्वरूप हो, मेरे ख्याल से।
जस्तो बाबा होइन, अहिले तपाईँहरू बाबा बन्नु भएको छ होइन, सानै उमेरदेखि नै तपाईँहरू भगवान्को भक्ति हुनुहुन्थ्यो?
ये इसका कोई लिमिट छैन। जब भी तपाईँको भगवान में प्रेम भयो, तपाईँको या भगवान अपने शरण बोलाउँछ तबै वो मतलब आउँछ, आफ्नो इच्छा से आउँदैन। हाँ, यो हुन्छ बचपनदेखि सानोदेखि अब आफ्नो आफ्नो चोइस हुन्छ कि म बाबा बन्छु, म डाक्टर बन्छु, इन्जिनियर बन्छु, म पुलिसमा जान्छु, म मिलिट्रीमा जान्छु, आफ्नो इच्छाको भयो। अब बहुत लोग पुरा भी पनि हुन्छ ऐसा।
बाबा हजुर पढ्नु पनि भएको छ?
हाँ, पढेको त छ,
कति क्लाससम्म पढ्नु भएको छ?
10 तक पढेको छ, एलसी।
10 क्लाससम्म पढ्नुभयो। अनि त्यसपछि जस्तो तपाईँ त स्टुडेन्ट पनि हुनुहुँदो रहेछ होइन, पढ्नु पनि भएको रहेछ होइन। अब जस्तो बाबा बन्नु भएको छ अहिले होइन, साधु बाबा हुनुहुन्छ होइन हजुर। जस्तो अब तपाईँले सानो उमेरदेखि नै होइन म बाबा बन्छु भनेर नै तपाईँ सोच्नु भएको थिएन?
ये सोचेको थिएन, सोचेको थिएन। म बनारस गयो, वहाँ पर आफ्नो इच्छा भयो, गुरु से सङ्गत भयो, अपना गुरु से सम्पर्क भयो, आश्रम बस वहीं से साधु भयो।
हजुर बिहे गर्ने सोच कहिले गर्नु भएन?
अब ल बिहा त कुरा छैन। हाँ, यस्तो छ, गृहस्थी पुरुष भी छ, गृहस्थ जीवन में भी शादी गर्छ, कोही त्यागी हुन्छ वो गर्दैन, माने 50% शादी गर्छ, 50% गर्दैन, आफ्नै चोइसको कुरा हो हजुर। वैसे तो रामले शादी गरेको छ, कृष्णले गरेको छ, शिवले गरेको छ, उसमें कोही भेदभाव छैन। मात्रै माने कि शादी में करे बाल बच्चा हुन्छ, यो टेन्सन हुन्छ, भगवान में रुचि लाग्दैन, इसलिए हजुर यो अपने ध्यान और एकीकृत ध्यान करने के लागि बिहा की जरुरी छैन, बिहा कोही मतलब राख्दैन हजुर।
जस्तो बाबालाई एउटा रमाइलो कुरा गर्न चाहेँ मैले बाबासँग होइन, 10 क्लाससम्म त हजुरले पढ्नु भएको रहेछ होइन, तपाईँ एजुकेटेड पनि हुनुहुँदो रहेछ होइन। जस्तो 10 क्लास पढ्ने टाइममा चाहिँ कोहीसँग प्रेम भएन तपाईँलाई?
यसो दिमागमा लिएन मैले कहीँ भी।
लिनु भएन।
इसमें म बहुत छोटा था,
त्यो सोच्नु भएन हजुरले।
यसमा छैन।
बाबा हजुर पढ्नु भएको छ?
पढेको छैन,
कसरी सोचायो हजुरलाई चाहिँ यसरी बाबा बन्छु भनेर?
हामी एको अक्षर पढेको छैन। हामी जाति हो गिरी बाबा,
हजुर गिरी हुनुहुन्छ?
सन्यासी हो, गिरी हो।
हजुर पनि गिरी हुनुहुन्छ बाबा?
हाँ, ए ब्राह्मण हो, ए गिरी हो।
बाबा
हामी नेपालको हो, बारा जिल्लाको हो। हमैको शिवजी अपन हो, यही शिवजी लग बस्ने, खाने, घुम्ने फिर्ने, बस इतने कुरा हो। हामी गिरी बाबा हो।
बाबा चाहिँ बाहुन हुनुहुँदो रहेछ होइन, हजुर चाहिँ गिरी।
आओ ए पण्डित हो।
उहाँ चाहिँ पण्डित पनि हुनुहुँदो रहेछ। हजुर चाहिँ पुरोहित हुनुहुँदो रहेछ नि त बाबा।
छ, लेकिन पहिले थियो, अब सीताराम भयो, त्यही सीता।
पहिला पण्डित हुनुहुन्थ्यो, पुरोहित हुनुहुन्थ्यो, अहिले सीताराम हुनुभयो।
अब सीताराम भयो।
जस्तो तपाईँ पण्डित गरेर पनि हिँड्नुभयो?
हाँ, अलिअलि गरेर अब अहिले पनि म पत्रा हेर्छु, रामायण हेर्छु, कहाँ देखाउ।
पढो, पढे त जब वृन्दावन के खोजेको नु, पढो न, कृष्णको हो।
ए हजुर, जस्तो तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईँ?
अध्यक्ष रे।
पढ्नु।
यो परिचय पत्र हो साधुको
परिचय पत्र, परिचय पत्र हजुरको छैन?
छ, लेकिन यहाँ छैन।
सो
ए प्रमाण पत्र हो साधुको हो।
साथीको यस्तो छुट्टै पनि हुन्छ बाबा?
छिर्दिन त गुरु।
साधु का प्रमाण पत्र हो ये।
कहाँको बासी छ, कहाँको छ, यो चाहियो।
ए
हमरा सबै लिखेको उसी में, नागरिकता हो उसी में।
रामको
तपाईँहरूको जस्तो नागरिकता बनाउनु भएको छ कि छैन हजुरले?
म नागरिकता मतलबै छैन, नागरिकता के छैन, यिनीहरूको नागरिकता छ, मेरो नागरिकता छैन।
हजुरको छैन।
मलाई कोही
यो सदस्य कार्ड हो कि उहाँहरूको बाबाको।
बुझेँ बुझेँ।
साधु कोही देश हुँदैन, कोही राष्ट्र हुँदैन, जहाँ पनि गयो वहीँ साधुको पूजा हुन्छ। ए भक्त जहाँ पनि छ, न हिन्दू, इन्डिया, नेपाल, जहाँ पनि गयो तपाईँको सेवा हुन्छ। यस्तो त उसको जाति से मतलब छैन, उसको धर्म से मात्र धर्म से मतलब हो, के भन्छ किसी से भेदभाव छैन हामीहरू, सबैको सब जो दिन्छ उसको भी भला, जो नदिन्छ उसको भी भला। हजुर।
सो भनेपछि हुन्छ नि बाबा मम्मीले जस्तो तपाईँ यसरी बाबा बनिसक्यो, अब अहिले त हुनु नहोला हजुरको बाबा मम्मी हुनुहुन्छ?
अब त बनिसक्यो, अब के के मनमा आउने, अब त भक्ति गरिरहेको छ।
हजुरलाई जन्म दिने नै भक्ति गरेर हिँड्नुहुन्छ मैले बुझेँ होइन। जस्तो तपाईँलाई जन्म दिने बाबा मम्मी त हुनुहुन्थ्यो नि त होइन?
वो बचपनमा चले गयो, बस सानोदेखि गयो, हम भेट्ने भएको
हजुर सानै हुँदा बित्नु भएको। जस्तो तपाईँले आफ्नो बाबा मम्मीलाई पनि देख्नु भएन?
होइन, अर्कोले पालेको।
हजुरले पाल्ने व्यक्तिहरू चाहिँ कता हुनुहुन्छ त?
ओ छ बनारसमा।
बनारसमै हुनुहुन्छ। कहिले
वो त वो पनि गयो। म त 60-65 वर्षको हो, म त मेरो
अहिले चाहिँ हजुर एक्लै नै हुनुहुन्छ?
अकेले छ। तपाईँ सबै साधु जोगी छन्, अकेले कहाँ छ म?
नै अकेले मतलब आफन्तमा चाहिँ
मतलब छैन, सबै अब पुरा विश्व आफ्नो छ, कोही पराया छैन।
परिवारमा?
सबै जो मलाई माया गर्छ, जसले कोही सेवा गर्छ, वही अब आफ्नो हो।
भनेपछि जनकपुरतिर कतिको जानुहुन्छ बाबा?
गएको छ, 3-4 चोटि गएको छ जनकपुर।
जनकपुर पनि जानुभएको छ। कता रमाइलो, पशुपति रमाइलो कि जनकपुर रमाइलो?
अब जनकपुर पनि रमाइलो छ। म धौलागिरी गएको छ, मुक्तिनाथ गएको छ, गोसाइकुण्ड गएको छ, 5-6 चोटि गएको छ।
गोसाइकुण्ड पनि जानुभएको छ?
अब पहिला त रोड नथियो, हिमा पहाडमा चढेर झरेर गयो, जब बाटो थिएन त मैले गएँ लगभग 10-12 वर्ष पहले, 15 वर्ष पहले गएको थिएँ मुक्तिनाथ। धौलागिरी गएको, धौलागिरी बढी डेन्जर छ, बाटो छैन, फिर भी वहाँ पनि गएको छ म। धौलागिरी, नेपालमा छ न धौलागिरी, धौलागिरी गएको छ।
धौलागिरी पनि? हजुर हजुर, धौलागिरी।
मेरो धौलागिरी गएको के
यस्तो किताबहरू पनि बोकेर हिँड्नुहुन्छ हजुरले?
मेरो नाम हो यो, मेरो पिक्चर
ए डियर सदाशिव दास।
यो जर्मनी बुक हो यो, यिनी के साथमा मैं गएको थियो।
ए हजुर। ए
ये धौलागिरी हो, ये धौलागिरी हो, ये धौलागिरी नहीं, यहाँ लेखेको छ। यो मेरो नाम धौलागिरी हो न, होइन यो होइन, धौलागिरी हो न। बहुत डेन्जर बाटो हो धौलागिरी।
कस्तो राम्रो राम्रो फोटो खिच्नु भएको रहेछ त हजुरले त।
विदेशीहरू खिचेको बनाएको छ यो।
उहाँबाट कसरी पाउनुहुन्छ त हजुरले यस्तो फोटो?
ऊ साथी छ मेरो, आउँछ,
हजुर सर। हजुर।
मलाई इमेल गर्छ, म फेरि आउँछु यहाँ।
फेसबुक पनि चलाउनुहुन्छ हजुरले?
ल हुन्छ,
ओ भनेपछि त खत्रै हुनुहुँदो रहेछ बाबा हजुर।
होइन खतरा होइन, खतरा
जस्तो म फेसबुक पनि चलाउनु हुँदो रहेछ, हजुरसँग मोबाइल पनि रहेछ होइन?
यहीं से
विदेशी त कन्ट्याक्ट छ त गर्नु पर्छ।
कन्ट्याक्ट त गर्नुपर्छ होइन? आउँदाखेरि जस्तो उहाँहरूसँग भेट्न पाइन्छ होइन? कतिको रमाइलो लाग्छ विदेशीहरूसँग भेट्न चाहिँ हजुर?
रमाइलो त लाग्छ, रमाइलो व्यवहार जति र त्यसको राम्रो छ, रमाइलो छ, व्यवहार राम्रो होइन।
जस्तो उहाँ बाबाले त्यो टाउकोमा भगवान्को फोटोहरू राख्नु भएको छ होइन, त्यो फुलहरू पनि राख्नु भएको छ उहाँ बाबाले चाहिँ। त्यो चाहिँ किन उहाँले लगाउनु भएको?
ओ किङ हो साधुको।
राजा हुनुहुन्छ उहाँ? ए ए ए साधुको राजा चाहिँ उहाँ हुनुहुन्छ।
ओहो कटाइँदैछ, ओ दाग भयो।
हुन्छ बाबा, खुसी लाग्यो हजुरसँग कुरा गर्न पाउँदा है।
जय हो, जय हो, सदा सुखी र मनोकामना पुरा करे बोलेन त
आशीर्वाद। हस्, thank you so much बाबा।
जय हो। तपाईँ सदा सुखी रहनु, तपाईँको मनोकामना पुरा करे, फिर आगे बढ्नुहोस्, कुछ काम गर्नुहोस्, आगे बढ्नुहोस्, यही मेरो आशीर्वाद छ तपाईँको सँग।
जय जय, खूब खुश रहो, खुश रहो।
जय हो।
हस् हस्।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।